यहाँ ज्वाला सिंहका गाडी चढ्छन्, भोलि प्रधानमन्त्रीका गाडी आगो लाग्छन्, राष्ट्रपतिका आगो लगाइदिन्छन्। यहाँ त यहाँ के खोयाको यिनको के छ भने यहाँ क्या यहाँ यो विद्रोह राम्रो हो, काम नगरेपछि के गर्ने? देश बेच्ने लुटेराहरूलाई राख्ने पनि त होइन। अब तपाईँ याद गर्नु, ओलीको घरमा जानेको भिड हुन्छ, शेरबहादुर देउपादेखि लिएर प्रचण्डेसम्मका लाइन बस्छन्। अब कुन दिनदेखि प्रधानमन्त्री खान सरकार चेनफेन।
के को लागि लाइन बस्छन्
हिजो राजाले काम गरेन भनेर भित्ताबाट टाँसेर राजा नि मारिदिएको होइन र, अनि यिनीहरूलाई पनि मारिदिन्छन् नि जनताले, कुन ठुलो कुरा हो। यो ज्वाला सिंहको गाली फुटाए पनि, पुवाला सिंहको फुटाए पनि, रामकृष्णको फुटाए पनि, हरिकृष्णको फुटाए पनि, प्रचण्डेको फुटाए पनि, यहाँ सिर्फ फुटाउने र ठोक्ने मात्रै हो। हामीलाई मार्छन्। अब हामीलाई बाँच्ने रहरै हराइसक्यो, नेपाली जनतालाई बाँच्ने रहर छ र उहाँले कस्ता कस्ता घोटाला निकालिदिनु भयो, छोरीका फोन रेकर्डदेखि लिएर हेर्नु त बा अमरेश कुमार सिंहले हेर्नु त ल, अमरेश कुमारलाई केही गर्न सके?
त्यसो भए आज अमरेश कुमार सिंह
यस्तो आपतकालीन दिन आउँदैछ नि, यस्तो आपतकालीन दिन नेपाली जनताले भूकम्पमा पनि भोगेको थिएन। त्यतिखेर यो प्रचण्डले के भन्यो भने 2007 सालदेखिका सबै यिनले चाहिँ देश लुटे, देशलाई खोक्लो बनाए, मदन भण्डारी मारे, राजपरिवार उडाए, होइन, दुनियाँ लफडा गरे, घोटाला गरे। सबैभन्दा ठुलो दुश्मन भनेको लोकतन्त्र आएको छैन, लोकतन्त्रको दुश्मन भनेको चाहिँ भ्रष्टाचार र महँगाई भन्थ्यो। लास्टमा सबैभन्दा आतङ्कवादी भ्रष्टाचारी नि प्रचण्ड निक्ल्यो। हेर्नु, त्यो मुला मन्त्री हो, यहाँ प्रधानमन्त्री र राष्ट्रपतिको गाडी जलाइदिएका छन्, जुत्ताले हानेका छन्, छैनन्, चप्पलले हानेका छन्, कनपर्नो फुटाइदिएका छन्, छैनन्। यिनले जन्माएका छौडाहरू अब अरबौँ रुपियाँ पैसा ब्याङ्कको खाएर सिधै दिन्न भन्न थाले। अब पैसा ब्याङ्कमा छैन, जनताहरू रोएर हिँडेका छन्, विदेश जानेको ताती छ, एयरपोर्टमा लाइन छ, देश खाली भइसक्यो, पहाडतिर बाँदर, तराईतिर बाघ भालु, मान्छे सबै काठमाडौँमा थुप्रिँदै ठुलो प्लेन चढ्दै विदेश जान थालिसके भने आज एउटा देश खाली भएको छ। यीमाथि पनि तपाईँको कोरिया भाषा पढाउने, जापानिज भाषा पढाउने, दुनियाँ बिहान 4 बजेदेखि उठेर कहाँ कहाँबाट, कोही पूर्वबाट आएका छन्, कोही पश्चिमबाट आएका छन्, कोही उत्तरबाट, अब विदेश जान भनेर यहाँ लाइन छ काठमाडौँमा। अनि त्यो पनि भएन भने जनताले नेताहरूलाई अब एकदम खतरनाक स्थिति आउँदैछ। नेताहरूलाई चाहिँ अब जनताले देशबाट मतलब मौरीको तरिकाले अब जनता चाहिँ देशका नेताहरूसँग खनिन्छन् क्या। जब तपाईँको मौरीको तरिकाले जनताहरू आफ्नो अधिकार माग्न निक्लिन्छन् नि, कुनै पनि शासन र संस्था टिक्दैन। तपाईँ जब घरमा अंश नदिँदा त बाबुआमा मान्नुहुन्न भने यो प्रधानमन्त्री को हो, न आमापट्टिको न बाउपट्टिको, एउटा देश र जनताले राम्रो मान्छे छ भनेर पठाएको, यसलाई जतिखेर पनि धुतिन्छ कसैको केहीलाई। अब लाग्ने बाल अब न प्रचण्डको केही गन्छ। हेर्नु त, आज स्थानीयले राष्ट्रपति र प्रधानमन्त्रीका फोटा निकालेर चाहिँ तपाईँको गौतम बुद्धको फोटो राखिदिइसके।
कानुन लाग्दैन,
कानुन कसरी राख्छ? कानुनमा बस्ने नि सबै अपराधी छन्। खुद उनीहरूभित्र सिंहदरबारमा जहिले कहिले सुनकाण्डको कुरा निक्लिन्छ, कहिले एयरपोर्ट काण्ड निक्लिन्छ, कहिले कोरोना काण्ड निक्लिन्छ, कहिले एनसिएल काण्ड निक्लिन्छ, कहिले तपाईँको देश बेचेको काण्ड, कहिले बजेटको काण्ड निक्लिन्छ, कहिले मानव तस्करको काण्ड, कहिले क्यान्टोनमेन्टको घोटाला, कहिले वाइट बडी काण्ड, काण्डै काण्ड। यो खोया यो त बहिष्कार गर्दैछौँ हामी उसलाई कान्तिपुर अफिस घेरा हुँदैछ अब, बुझ्नुभयो नि। 12 भाइलाई यी सब बहिष्कार, यी 12 भाइ नि बहिष्कार।
कान्तिपुर बहिष्कार गर्ने
यी गतिला भइदिएका भए तपाईँहरूको जन्मै हुँदैन थियो नि। प्रचण्डे गतिलो भएको भए रविको जन्मै हुँदैन थियो नि, हर्केको जन्मै हुँदैन थियो नि, बालेनको जन्मै हुँदैन थियो नि। पैदा गरेका यिनीहरूले अब यिनीहरूलाई साम्य गर्न गाह्रो पर्यो नि त। कुन एङ्गलबाट साम्य गर्ने? रवि लामिछानेले खोया भन्नु, ऊ देशप्रेमी नेता हो, ऊ नेता हो, ऊ देश बनाउन आएको। उसले कमाउँथ्यो भने अमेरिकाको आइडी छोडेर नेपाल आउनु पर्दैन थियो नि त। यहाँबाट भागदौड छ जानलाई, ऊ उताबाट फर्केर केही सोचेर आएको छ ऊ। भने सुदन किराँती त फटा, त्यो त एउटा भतुवा हो, भतुवाको पनि अर्को भतुवा त प्रचण्ड हो नि त प्रधानमन्त्री। प्रचण्डले जे सिकायो गएर उसले त्यही बोलिदियो, उसले खुद भनिदियो सम्माननीय प्रधानमन्त्रीकै तर्फबाट म यो बोल्दैछु भनिदियो उसले। प्रचण्डले अहिले जति पनि यो निकाल्दैछ नि, यो सबै ओलीलाई गरेको, खबरदार ओली भनेको। अब यी 12 भाइको सबैभन्दा ठुलो जेठो भाइ कान्तिपुर, बिचरा त कान्तिपुरले बोलेको हो र प्रचण्डले बोल भनिदियो, बोलिदियो।
ए कान्तिपुरलाई पनि प्रचण्डले बोल्नु
अनि कसले भन्छ त क्या कान्तिपुरको पावर त्यत्रो कहाँबाट आउँछ एउटा मिडियाको? जिउँदै जलाइदिन्छन् जनताले। अब जो भेट्यो त्यसैलाई जलाइदिन्छन्, नेता देख्नै हुँदैन मान्छेले अब।
कसलाई जलाउँछन् जनताले? भेटेको जति नेतालाई जलाउँछन् भन्नुहोस् तपाईँ।
अनि यहाँ छैन भने के गर्नु? यसलाई देशका नेताले एउटा भुँडी भर्ने ठाउँ त दिँदैनन् भने के गर्नु नेपाली जनताले?
नेतालाई गाडीबाट झारेर, नेतालाई लखेटेर उनको गाडी जलाउँछन् भने यो विद्रोह भनेको त धेरै ठुलो विद्रोह हो।
अनि म भन्दै निक्लेको छु, मैले सबै तपाईँहरूलाई के फेरि यो वैशाख यो यही 80 भित्रमा धेरै थोक हुन्छ भनेको छु नि त मैले, अझै बाँकी धेरै छ।
के के हुन्छ भनिदिनुहोस्।
तपाईँको यहाँ यस्तोसम्म हुन्छ, कैयौँ नेता देश छोडेर अब भाग्नेवाला छन्।
नेताहरू भाग्छन्, को को भाग्छन् भनिदिनुहोस्।
ए सबै भ्रष्टाचारी छन्, दुर्गे पर्से पनि बाटो खोज्दैछ।
भाग्ने तपाईँको मामा भाग्दैछन्
अनि यो मामा खोयाको मामा, उसको र मेरो नातै छैन। यहीँदेखि सुरु गरौँ न, दुर्गे पर्सेदेखि यिनका बाउसम्म कुरा गर्नु त सब भाग्छन् यहाँ, प्लानिङ बनाउँदैछन् यिनीहरूले। अनि बालकोटमा लाइन हेर्नु अब 2-4 दिन पछिदेखि तपाईँहरूले। राजनीतिक बिजनेस जनताको लागि होइन, थुइया राष्ट्रिय नीति, नीति बिनाका, विधान बिनाका, ठुलालाई ऐन साना, ठुलालाई चैन सानालाई ऐन, कानुन दुई फ्याकमा बाँडिएको छ।
पोलिटिकल बिजनेस
प्रधानमन्त्रीलाई मुद्दै मुद्दा, गृहमन्त्रीलाई मुद्दै मुद्दा, राष्ट्रपतिलाई मुद्दै मुद्दा, अर्थमन्त्रीलाई मुद्दै मुद्दा, यहाँका बजेट दिल्लीमा हुने, ए आमा। अनि जनताले कुन तरिकाले कुन आधारबाट सहर चाहिँ अब यिनलाई मान्ने, यिनका फोटा टाँस्ने, यिनलाई चिन्ने भन्नु त ल। तपाईँ एउटा स्कुलमा यहाँबाट सर र जानु, नेपालको प्रधानमन्त्री को हो भन्यो भने बच्चाहरूले बालेन भन्छन्, हर्क साम्पाङ भन्छन्, रवि लामिछाने भन्छन्। कसम भनेको प्रचण्डे त चिनेछन् भने मेरा मुखमा तपाईँले गु हालिदिँदा हुन्छ ल। रामचन्द्र पौडेल, तपाईँ जानु न एउटा स्कुलमा, तपाईँहरूले यो काम चाहिँ किन गर्दैन?
चिन्दैनन्,
देशको हिरो को भन्दै जानु त ल। को रामचन्द्र पौडेल चिन्दैनन् रियल भनेको। शेरबहादुर देउपा को चिन्दैनन्, प्रचण्ड को चिन्दैनन्। चिन्ने अहिले थाहा छ जम्मा 3 जना, रवि, हर्के, बालेन। ल
यति हुन्।
अब यिनलाई डाह लागेर बालेनलाई ट्यापे बनाउँछन्, कहिले कहिले बौला बनाउँछन्, कहिले ठिस भयो भन्छन्, कहिले हर्केलाई पास्टर बनाउँछन्, कहिले रविलाई ऊ देशद्रोही बनाउँछन्। हेर्नु बिचरा, हेर्नु कान्तिपुर, थुइया।
यो सबै षड्यन्त्रै हो।
षड्यन्त्र बिना दुर्गे प्रसाईलाई यो उतार्ने षड्यन्त्र होइन, आङ्काजीलाई उतार्ने षड्यन्त्र होइन र विप्लवलाई उतार्ने षड्यन्त्र होइन र। सुदन किराँतीले त सिधै भन्थ्यो त प्रधानमन्त्रीले सिकाएर पठाउनु भएको मलाई भनेर, भन्दिएन त।
भनेपछि प्रधानमन्त्री प्रचण्ड अब सिधा सिधा देखिने नै पास्टर बने। अब
ऊ अब सिद्धिँदैछ, प्रचण्डे सिद्धियो। अब यहाँ कतिपयले भन्छन् नि त 32वटा सिटको प्रधानमन्त्री कसरी भयो भने उसलाई बनाइएको हो, बलिको बोका बनाएको छ प्रचण्डेलाई। प्रचण्डे त जसरी पनि सिद्धिने हो, बुझ्नुभयो नि। अब अहिले यसले पहिचानवादीलाई हात हाल्दैछ, क्रिस्चियनलाई हात हाल्दैछ, अब फेरि जातको कुरा गर्न थालिरहेछ, पूर्वमा गएर त्यस्तै बोल्न थालिरहेछ। अनि यो तपाईँको के हुन्छ भने उसको ठ्याक्कै अब दिन आएको छ, सत्ता पलट हुँदैछ हेर्नु। अब प्रचण्डेलाई अगाडि देखाएर काम काङ्ग्रेसले गर्दैछ। ल हेर्नु यहाँ 2 करोड खाने 3वटा मुद्दा लागेको मानव तस्कर जस्तो ठाउँमा एउटा नेपालीलाई बेच्ने तस्करी खानलाई 2 करोड घोटालामा 30 लाख रुपियाँमा धलोटीमा छुटाइयो।
देखाउने र चपाउने बराबर
तपाईँ के भन्न चाहनुहुन्छ भने यो ठुलालाई ऐन ठुलालाई चैन सानालाई ऐन छ। त्यो हिसाबले गर्दा म के भन्छु भने दाजुभाइ दिदीबहिनीहरू, यिनका जुलुसमा र यिनले भनेका कुरा हामी नमानौँ, यिनका पछि नलागौँ, यिनका पक्षमा हामी नबोलौँ। यी कुनै गतिला छैनन्। धर्म, भेद, वर्ग, लिङ्ग र पार्टीभन्दा माथि बसेर एमालेमा पनि राम्रा व्यक्तिहरू छन्, माओवादीमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, राप्रपामा पनि, सबैमा आफ्ना आफ्ना चेन्ज गरेर आफ्ना आफ्ना यी बुढाहरूलाई खेदाएर युवा र युवती छिट्टोमा छिट्टो सिंहदरबारभित्र छिर्न सकेन भने देश त सिद्धिएको छ मेरा दाजुभाइ हो, खरानी भएको छ।
देश सिद्धियो। अब सिंहदरबारभित्र नेपाली
रविले 21 जना हाल्दाखेरि आज यत्रो बर्बाद बनाउँदैछन् रविलाई भने आज रवि गृहमन्त्री भइदिएका भए कस्तो हुन्थ्यो होला यो देश?
जनता अब सिंहदरबारभित्र छिर्नुपर्छ।
तपाईँले याद गर्नुहोस्, सिंहदरबारबाट नेपाली जनता सहित र उनले मान्ने नेताले हातकडी लगाएर सिंहदरबारबाट तपाईँका पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व उप प्रधानमन्त्रीदेखि लिएर पूर्व गृहमन्त्रीदेखि लिएर पूर्व नेतादेखि लिएर पूर्व बिजनेसम्यानदेखि लिएर अहिलेसम्मकालाई छ नि, यता हेर्नु, हातकडी छिट्टोमा छिटो लाउनेवाला छन्। यस्तो मिठो लगाइदिन्छन्, कुरै नगर्नुहोस्। यति भन्दै म मेरा मिडिया दाजुभाइ र सम्पूर्ण नेपाली दाजुभाइबाट बिदा माग्छु। Thank you.
अहिलेसम्म तपाईँको एउटा काम गरेको छैन, एक वर्ष क्रस भयो। अब पैसा ब्याङ्कमा छैन, जनताहरू रोएर हिँडेका छन्, विदेश जानेको ताती छ, एयरपोर्टमा लाइन छ, देश खाली भइसक्यो, पहाडतिर बाँदर, तराईतिर बाघ भालु, तपाईँको चाहिँ अर्नाहरू, तपाईँको हात्तीहरू पस्न थालिसके, मान्छे सबै काठमाडौँमा थुप्रिँदै ठुलो प्लेन चढ्दै विदेश जान थालिसके भने आज एउटा देश खाली भएको छ। यीमाथि पनि तपाईँको कोरिया भाषा पढाउने, जापानिज भाषा पढाउने, दुनियाँ बिहान 4 बजेदेखि उठेर कहाँ कहाँबाट, कोही पूर्वबाट आएका छन्, कोही पश्चिमबाट आएका छन्, कोही उत्तरबाट, अब विदेश जान भनेर यहाँ लाइन छ काठमाडौँमा। अनि त्यो पनि भएन भने जनताले एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने, मैले बारम्बार बोल्दै आएको चिज पनि हो, जब जब धरतीमा जनताको अदालतको ढोका खुल्छ नि त्यसपछि सिद्धिन्छ, कसैको केही अब लाग्ने बार अब न प्रचण्डको केही गन्छ।
कसैको केही लाग्दैन।
हेर्नु त, आज स्थानीयले राष्ट्रपति र प्रधानमन्त्रीका फोटा निकालेर चाहिँ तपाईँको गौतम बुद्धको फोटो राखिदिइसके।
यो कस्तो किसिमको विद्रोह हो?
यो विद्रोह राम्रो हो, काम नगरेपछि के गर्ने? देश बेच्ने लुटेराहरूलाई राख्ने पनि त होइन नि।
कानुन लाग्दैन,
कानुन कसरी राख्छ? कानुनमा बस्ने नि सबै अपराधी छन्। खुद उनीहरूभित्र सिंहदरबारमा जहिले कहिले सुनकाण्डको कुरा निक्लिन्छ, कहिले एयरपोर्ट काण्ड निक्लिन्छ, कहिले कोरोना काण्ड निक्लिन्छ, कहिले एनसिएल काण्ड निक्लिन्छ, कहिले तपाईँको देश बेचेको काण्ड, कहिले बजेटको काण्ड निक्लिन्छ, कहिले मानव तस्करको काण्ड, कहिले क्यान्टोनमेन्टको घटना, कहिले वाइट बडी काण्ड, काण्डै काण्ड। त जनताका लागि सिंहदरबारमा एउटै कुरा हुँदैन भने जनताले त कहाँ त्यस्तो गर्छन्? त्यो कुरा त हेर्नु कसैले पनि केही बोल्न सक्दैन, केही बोल्न सक्दैन।
केही बोल्न सक्दैन। पछिल्लो समय
तपाईँ जब घरमा अंश नदिँदा त बाबुआमा मान्नुहुन्न भने यो प्रधानमन्त्री को हो? न आमापट्टिको न बाउपट्टिको, एउटा देश र जनताले राम्रो मान्छे छ भनेर पठाएको, यसलाई जतिखेर पनि धुतिन्छ, राष्ट्रपतिलाई जतिखेर पनि धुतिन्छ, यो ठुलो कुरा होइन। तपाईँ जन्म दिने बाबुआमा त त्याग दिन्छ, आफ्नै श्रीमती त्याग्छ, छोरा, यी को हुन् र यी भतुवाहरू? यिनलाई त हामीले काम गर्न पठाएका भतुवाहरू हुन् यिनीहरू। भने यिनीहरूले काम गर्ने, यिनीहरूको फोटो भित्तामा राख्नु किन पर्यो हामीले? हिजो राजाले काम गरेन भनेर भित्ताबाट टाँसेर राजा नि मारिदिएको होइन र, अनि यिनीहरूलाई पनि मारिदिन्छन् नि जनताले। कुन ठुलो कुरा हो? नर्मल। यो ज्वाला सिंहको गाली फुटाए पनि, पुवाला सिंहको फुटाए पनि, रामकृष्णको फुटाए पनि, हरिकृष्णको फुटाए पनि, प्रचण्डको फुटाए पनि, यसरी फुटाउने र ठोक्ने मात्रै हो, त्यही मात्रै हो।
अब खुट्टा ठोक्नेमा
तपाईँले यो कुरा लेखेर राख्नुहोस्, अरू केही उपाय नै छैन यहाँनिर। पैदा गरेका यिनीहरूले अब यिनीहरूलाई साम्य गर्न गाह्रो पर्यो नि त। कुन एङ्गलबाट साम्य गर्ने? तपाईँ सुन्नु, स्वास्थ्यमा जानु दुलै दुला छन्, कृषिमा जानु दुलै दुला छन्, परराष्ट्रमा जानु दुलै दुला छन्, गृहमा जानु त्यस्तै छ, रक्षामा जानु त्यस्तै छ, स्वास्थ्यमा जानु त्यस्तै छ, कृषिमा जानु त्यस्तै छ। कुन धुलो कुन पुवाल यिनीहरूले टाल्ने? यिनले जन्माएका छौडाहरू अब अरबौँ रुपियाँ पैसा ब्याङ्कको खाएर सिधै दिन्न भन्न थाले। जस्तो पर्च हेर्नु, दुर्गे पर्सैले दिन्न भन्न थालिसक्यो, अझ कसैलाई नतिर भन्दैछ।
रवि लामिछानेले पनि भनिरहेका छन्,
रवि लामिछानेले खोया भन्नु, ऊ देशप्रेमी नेता हो, ऊ नेता हो, ऊ देश बनाउन आएको। उसले कमाउँथ्यो भने अमेरिकाको आइडी छोडेर नेपाल आउनु पर्दैन थियो नि त। यहाँबाट भागदौड छ जानलाई, ऊ उताबाट फर्केर केही सोचेर आएको छ ऊ। अब नेता हुन् होइन, अब अहिलेका फुलहरू हुन्, अब यिनीहरूलाई मास्ने काम गर्दैछ प्रचण्डले, अरू के गर्नु छ र?
खुट्टा तान्ने काम भइरहेको छ।
भइरहेछ यिनलाई अब।
भनेपछि तपाईँले वैदिक सनातनको कुनै धेरै चर्चा पनि गर्नुहुन्छ, हामी वैदिक सनातनी हो, हामी सनातन धर्मको पुजारी हो तपाईँ भन्दै आउनुभएको छ।
हजुर,
तर केही दिन अगाडि मन्त्री किराँतीको पनि जुन वैदिक सनातन धर्ममाथिको प्रहार भयो, जुन एउटा ठाडो प्रहार भइरहँदा पनि यति बेला कुनै पनि नेताहरू सडकमा निस्केका छैनन्।
अनि कहाँबाट निक्लिन्छन् त? दुर्गे पर्सैलाई जे सुन्नु, सुदन किराँती होइन, दुर्गे पर्सैलाई जे सिकाउँछ उसले त्यही बोल्ने, उसको बाउले।
सुदन किराँतीलाई के भन्न चाहनुहुन्छ?
आङ्काजीलाई उसको बाउले जे सिकाउँछ त्यही बोल्ने हो, विप्लवलाई उसको बाउले जे सिकाउँछ त्यही बोल्छ। भने यो सुदन किराँतीलाई प्रचण्डले जे सिकायो गएर उसले त्यही बोलिदियो। उसले खुद भनिदियो, सम्माननीय प्रधानमन्त्रीकै तर्फबाट म यो बोल्दैछु भनिदियो उसले। भने सुदन किराँती त फटा, त्यो त एउटा भतुवा हो, भतुवाको पनि अर्को भतुवा त प्रचण्ड हो नि त प्रधानमन्त्री। अब यिनका बाउ भनेका त कोही इन्डियाबाट चलेका छन्, कोही युरोपबाट चलेका छन्, कोही अमेरिकाबाट चलेका छन्, कोही चाइनाबाट चलेका छन्। अनि यी भनेका झोले हुन् क्या। अनि यी झोले, यी सुदन किराँतीहरू जस्ता अहिले तपाईँको यो सबै खेल चाहिँ त्यहाँ थ्री टन दिएको चाहिँ ओलीको लागि हो। यिनीहरूले प्रचण्डले अहिले जति पनि यो निकाल्दैछ नि, यो सबै ओलीलाई गरेको हो।
खबरदार ओली भनेको। अब तपाईँ याद गर्नु, ओलीको घरमा जानेको भिड हुन्छ, शेरबहादुर देउपादेखि लिएर प्रचण्डेसम्मका लाइन बस्छन्। अब कुन दिनदेखि प्रधानमन्त्री खान सरकार चेनफेन।
के को लागि लाइन बस्छन् भनेको तपाईँले भन्न खोज्नु भएको सरकार फेरि ढल्छ।
ए ओलीका बालकोटमा लाइन हुन्छ। अब ओलीका घरमा शेरबहादुरदेखि प्रचण्डदेखि ससाना कार्यकर्ताको लाइन हुन्छ। अब तपाईँले कुन दिनदेखि तपाईँहरूका भिड हुन्छ त्यहाँ, तपाईँहरू त्यहाँ गएर हेर्नुहोस्। अनि तपाईँहरू हामीलाई सोध्न आउनुहुन्छ नि होइन, तपाईँहरूलाई अब खाने फुर्सद पनि हुँदैन। यहाँ ज्वाला सिंहका गाडी चढ्छन्, भोलि प्रधानमन्त्रीका गाडी आगो लाग्छन्, राष्ट्रपतिका आगो लगाइदिन्छन्। यहाँ त यहाँ के खोयाको यिनको के छ भने यहाँ क्या, यहाँ यी त एउटा संस्थाका व्यक्ति हुन् क्या। प्रधानमन्त्री प्रचण्डे भनेको एउटा माओवादी संस्थाको अध्यक्ष हो होइन, शेरबहादुर देउबा भनेको एउटा काङ्ग्रेसको अध्यक्ष हो, ओली भनेको एमालेको अध्यक्ष हो। भने यिनलाई जतिखेर पनि धुतेर हामी बाटामा मिल्काइदिन सक्छौँ नि, यो त ठुलो कुरै होइन। अब भनेको अब हामी चुप लागेर बस्नेवाला छैनौँ, किन 200 रुपियाँ प्याज खाँदैछौँ, 200 रुपियाँ लिटर तेल हाल्दैछौँ, महँगाइ यस्तो छ, मार्केट बन्द छ, ब्याङ्कमा। अब हामी यिनलाई छोड, मैले तपाईँलाई बारम्बार भन्दैछु, जनता मौरी जस्तो निक्ले, अब के गर्नुहुन्छ त?
माउरी यस्तो निस्किन्छ।
माउरी यी कुनै नेता कहीँ जान सक्दैनन्, यिनलाई त्यहीँ ठोक्ने हो।
विशेष गरी पछिल्लो समय समाचार माध्यम कान्तिपुरले जस्तो तपाईँले देश बनाउन आएको हो रवि लामिछाने भन्नुभएको छ, देश बनाउन आएको युवालाई कान्तिपुरले खेदो खनिरहेको छ।
हजुर, यी 12 भाइको सबैभन्दा ठुलो जेठो भाइ कान्तिपुर, बिचरा त कान्तिपुरले बोलेको हो र प्रचण्डले बोल भनिदियो, बोलिदियो।
ए कान्तिपुरलाई पनि प्रचण्डले बोल्नु
अनि कसले भन्छ त क्या कान्तिपुरको पावर त्यत्रो कहाँबाट आउँछ एउटा मिडियाको? देशलाई गायब गरिदिन्छ कान्तिपुरले, देशलाई उल्झ्याइदिन्छ, देशलाई बिउज्याइदिन्छ। आजको मात्रै केस हो र कान्तिपुरका कति ढब्बा लागेका छन् कान्तिपुरलाई, के गरेर यसले यो खोया, यो त बहिष्कार गर्दैछौँ हामी उसलाई कान्तिपुर अफिस घेरा हुँदैछ अब, बुझ्नुभयो नि। 12 भाइलाई यी सब बहिष्कार, यी 12 भाइ नि बहिष्कार।
कान्तिपुर बहिष्कार गर्ने
यी गतिला भइदिएका भए तपाईँहरूको जन्मै हुँदैन थियो नि, प्रचण्डे गतिलो भएको भए रविको जन्मै हुँदैन थियो नि, हर्केको जन्मै हुँदैन थियो नि, बालेनको जन्मै हुँदैन थियो नि। अनि यी खोया बिर्केले तपाईँहरूलाई जन्माएको हो। यी भ्रष्टाचारी मिडिया हुन्, यी देशद्रोही मिडिया हुन्। त्यहाँ अर्को ऋषि धमला यत्रो नाक लिएर के बोल्छ, उसलाई मन पर्यो भने सबै युट्युबरलाई बोलाउँछ र ए यो गर यो नगर भनेर। यो कुरा आयो भने मलाई भन्नु है तपाईँले ऋषि धमलाबाट मलाई भन्नु यो कुरामा चाहिँ, किनभने जनताको अधिकार जनताले माग्न निक्लेका छन्। यहाँ कोही कसैले कसैको धम्की सहनेवाला छैनन्। अब जनताले के हुन्छ भने, तपाईँहरूले अघि कुरा निकाल्नु भएको थियो इन्डियाको, इन्डियामा प्रचण्डले चाहिँ दशरथ यो हुन्छ नि जो रावणले जलाउने ग्राउन्डमा कमसेकम 2 लाख मान्छे आँट्ने ठाउँमा 3 ठाउँ प्रोग्राम गरेको हामीले प्रचण्डेको 52 53 62 कता कता कुन कुन समय थियो। त्यतिखेर यो प्रचण्डले के भन्यो भने 2007 सालदेखिका सबै यिनले चाहिँ देश लुटे, देशलाई खोक्लो बनाए, मदन भण्डारी मारे, राजपरिवार उडाए होइन, दुनियाँ लफडा गरे, घोटाला गरे। सबैभन्दा ठुलो दुश्मन भनेको लोकतन्त्र आएको छैन, लोकतन्त्रको दुश्मन भनेको चाहिँ भ्रष्टाचार र महँगाई भन्थ्यो। लास्टमा सबैभन्दा आतङ्कवादी भ्रष्टाचारी नि प्रचण्ड निक्ल्यो। हेर्नु, एउटा माननीय संसद भवनभित्र सिंहदरबारभित्र बसेर क्याबिनेटमा साइन जल्ने हाम्रो क्यारे उहाँको नाम मैले बिर्सेँ, के शाह अरे, उहाँले कस्ता कस्ता घोटाला निकालिदिनु भयो, छोरीका फोन रेकर्डदेखि लिएर। हेर्नु त बा अमरेश कुमार सिंहले हेर्नु त ल, केही गर्न सके?
अमरेश कुमार सिंह हुन्छ, खै त अमरेश पनि हराउनु भयो।
अमरेश कुमारलाई केही गर्न सके? ल हेर्नु, ल हेर्नु त यहाँ यो काण्डलाई बिउजानको लागि रविको काण्ड निकालिदिए, कान्तिपुरलाई उचालिदिए, यता दुर्गेलाई उचालिदिए, आङ्काजीलाई उचालिदिए, सुदन किराँतीलाई उठालिदिए। त्यो काण्ड एनसिएल काण्ड छोप्नको लागि। भने यहाँ सब जनतालाई मुर्गा बनाइँदैछन्, जनतालाई बौला बनाइँदैछ। यी पिसादहरू हुन्, यिनले देशलाई अगाडि बढ्न दिँदैनन्, यिनले हाम्रो खुन चुसेर मात्रै छोड्छन्, हामीलाई मार्छन्।
त्यसो भए आजको
अब हामीलाई बाँच्ने रहरै हराइसक्यो। नेपाली जनतालाई बाँच्ने रहर छ र कसरी बाँच्ने भन्नु त? चिनी 200 रुपियाँ किलो, प्याज 200 रुपियाँ केजी, टमाटर त्यस्तै, चामल त्यस्तै, नुन त्यस्तै, तेल त्यस्तै, दाल त्यस्तै, पेट्रोल त्यस्तै, मट्टीतेल त्यस्तै, ग्यास त्यस्तै, स्वास्थ्य त्यस्तै, शिक्षा त्यस्तै, सबै थोक छ भने एउटा मजदुरी गर्नेले 1000 त कमाउँदैन, 500 त कमाउँदैनन्। अब जनता चाहिँ के खाएर बस्छन् घरमा? अब निक्लिन थाले जनता टुडी खेलतिर। याद गर्नु, यस्तो आपतकालीन दिन आउँदैछ नि, यस्तो आपतकालीन दिन नेपाली जनताले भूकम्पमा पनि भोगेको थिएन।
त्यो दिनहरू आउँदैछ अब।
तपाईँले अघि मन्त्रीको गाडी जलाउने कुरा सामान्य कुरा हो भन्नुभयो।
त्यो नर्मल हो, त्यो मुला मन्त्री हो। यहाँ प्रधानमन्त्री र राष्ट्रपतिको गाडी जलाइदिएका छन्, जुत्ताले हानेका छन्, छैनन्, चप्पलले हानेका छन्, कनपर्न फुटाइदिएका छन्, छैनन्। त्यो त अब तपाईँ गाडी भन्नुहुन्छ।